हेलो गाइस, स्वागत छ हजुरहरूलाई मेरो आजको डे 10 मिनी भ्लगमा। सो साथीहरू, कतिपयले चाहिँ मेरो डे 8 मिनी भ्लगमा यो ढोकालाई चाहिँ धेरै नोटिस गर्नु भएको थियो अनि कसैले चाहिँ कमेन्टमा सल्लाह दिनुभएको थियो अनि कसैले चाहिँ अलि नराम्रो कमेन्ट गरेको जस्तो लाग्यो। बाई the way, जसले जसले ढोकाको बारेमा लिएर कमेन्ट गर्नु भएको थियो उहाँहरूलाई चाहिँ धन्यवाद भन्न चाहन्छु। अनि उहाँहरूभन्दा बाहेक मेरा टिकटक फलोवर भ्युवरहरू सबैलाई पनि मनैदेखि thank you so much भन्न चाहन्छु, किनकि हजुरहरूले मेरो मिनी भ्लगलाई यति धेरै माया अनि सपोर्ट गरिरहनु भएको छ। त्यसैमा फेरि अस्ति डे 8 मिनी भ्लग हाल्दा चाहिँ त्यसमा यस्तो राम्रो राम्रो कमेन्ट आएको थियो, जसले गर्दा चाहिँ मलाई एकदम धेरै मोटिभेसन मिलिरहेको जस्तो फिल भइरहेछ। सो फेरि पनि हजुरहरूलाई thank you so much, सधैँ यसै गरी माया अनि सपोर्ट गरिदिनु होला। अनि साथीहरू, अस्तिको ढोकाको बारेमा लिएर गरेको कमेन्टहरू चाहिँ हेर्दा हामीलाई पनि लाग्यो कि हामीले ढोका न्यू हाल्नुपर्छ, तर बेङ्गलोरमा यस्तो महँगो छ नि जुन महँगाइलाई हामी जस्तो मान्छेले फेस गर्न सक्दैनौँ। सो यही कारण चाहिँ हामीले न्यू ढोका हाल्न सकेनौँ। तर साथीहरू, हामीमा दिमागको कमी छैन है, त्यसैले हामीले यस्तो जुगाडु आइडियाले ढोकामा डिआइवाई गर्ने सोच्यौँ अनि त्यो डिआइवाईले काम पनि गर्यो। सो साथीहरू, हामीले चाहिँ यसरी नै कार्डबोर्डको सहायताले भित्रबाट ढोकालाई चाहिँ काम लाग्ने बनायौँ अनि बाहिरबाट पनि हाम्रो ढोका नराम्रो देखिन्थ्यो, त्यसैले चाहिँ हामीले बाहिरबाट पर्दा लगाइदियौँ ताकि भित्र ढोका कस्तो छ कस्तो छैन भनेर कसैलाई नदेखियो। सो साथीहरू, यसरी नै हाम्रो ढोका केही समयको लागि चाहिँ काम लाग्ने त बनेको छ अनि I hope कि हाम्रो ढोका पहिले भन्दा अहिले चाहिँ अलिकता राम्रो देखिन्छ होला अब। So thank you so much, कमेन्टले गर्दा हामीहरूले चाहिँ आज ढोकामा ध्यान दियौँ र आज ढोकालाई अलिकता डिआइवाई गर्यौँ। सो साथीहरू, thank you so much यहाँसम्म हाम्रो भ्लग हेरिदिनु भएकोमा। अब साथीहरू, आजको लागि यति नै, भेटौँला अर्को मिनी भ्लगमा, त्यतिसम्मको लागि बाई।